प्रिय पल, म तिम्रो सङ्घर्ष, मेहनत र अभिनयको सधैँ प्रशंसक हुँ। यति हो, मलाई कसैको प्रशंसा गर्न पछ्याइरहनु पर्दैन उसलाई। भोलि तिमी दोषी साबित भए पनि तिम्रा आजसम्मका राम्रा कर्महरूको उसै गरी प्रशंसा गर्नेछु। आज तिमीले निकै दुःखले बनाएको त्यही उचाइ गर्लम्मै ढलेको छ तिमी माथि नै। म अनुमान गर्न सक्छु तिम्रो पीडा, म महसुस गर्न सक्छु भर्खरै तङ्ग्रिँदै गरेकी आमाको मुटुमा परेको गाँठो, रोक्न खोज्दा खोज्दै बाढी बनेर झरेको बहिनीका आँसुहरू। तिमीलाई दुनियाँले बलात्कारी भनेर सम्बोधन गरिरहँदा पनि लागिरहेछ यो सबै फिल्मी फन्डा जस्तै भइदियोस्, सत्य नभइदियोस्, फिल्म हलबाट बाहिरिएसँगै सेलाएर जाओस् यो आगो। तर मलाई थाहा छ, जिन्दगी भन्नु नै सोचेको कम र नसोचेको निकै धेरै घटनाक्रम सँगालेर बाँच्नुपर्ने एउटा यात्रा हो। यहाँ तिमीले पनि नसोचेको भइरहेको छ अनि हामीले पनि।